धेरै राम्रा कार्यक्रमहरू सञ्चालन भए। हाम्रो शिक्षा शाखा प्रमुख आइसकिसकेपछि परीक्षा सञ्चालन तथा व्यवस्थापनमा विद्यालयलाई चाहिने आवश्यक सामग्री वितरण सम्बन्धमा निरन्तर विद्यार्थी मूल्याङ्कन अभिलेखन पुस्तिका, शिक्षक निर्देशिका, तालिमहरू र अन्तर्विद्यालय स्तरीय विभिन्न प्रतियोगिताहरू, राष्ट्रपति रनिङ सिल प्रतियोगिता लगायत यी राम्रा कार्यक्रमहरू छन्। यी कार्यक्रमहरूलाई यो वर्ष पनि निरन्तरता दिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। र अघि नै जोला सरले पनि भन्नुभयो, यो आन्तरिक स्रोतबाट शिक्षाका कार्यक्रमहरू नराखिकन बजेट सुनिश्चितता हुने किसिमका कार्यक्रम राखेर यी कार्यक्रमलाई निरन्तर दिनु पर्यो। जस्तो हाम्रो विगत आर्थिक वर्षमा लिडर स्कुल र फिडर स्कुल भन्ने कार्यक्रम थियो, त्यो कार्यान्वयन हुन सकेन। अनि यस्ता कार्यक्रमहरू अब राखिसकेपछि कार्यान्वयन हुने किसिमले पहल कदमी गरेर राखिदिनु होला। र अन्य केही कार्यक्रमहरू धेरै कुरा गरेर भनिसक्नु भएको छ, केही कार्यक्रमहरू यी राखिदिन सक्नुभयो भने यो सेवा क्षेत्र के अरे आँधीखोला गाउँपालिकाभित्रका विद्यालय, अभिभावक, विद्यार्थी सबै लाभान्वित हुन्थे कि भन्ने मेरो सोचाइ छ। विद्यालयमा विद्यार्थीको पोर्टफोलियो तथा बुक कर्नर व्यवस्थापन अनिवार्य व्यवस्थापन गर्नको लागि बजेट सुनिश्चितता गर्न पाए हुन्थ्यो कि।
के को सर?
बुक कर्नर पोर्टफोलियो व्यवस्थापन गर्नलाई बुक कर्नर मुख्य रूपमा
जस्तै अहिले हामीले अब फर्निचरहरू होइन, त्यहाँ एट्याच हुने किसिमको विद्यार्थीको राख्न मिल्ने किसिमको त्यस्तो त गरिरहेको छ।
हजुर किताबमा एउटा ऱ्याक पनि त्यो भएछ।
ठिक छ, त्यसलाई नि अब।
अनि जान त अध्यक्ष हरेक विद्यालयमा जानुभएको छ, तर औपचारिक रूपमै अध्यक्षसँग विद्यार्थी अन्तर्क्रिया कार्यक्रम वर्षको एकचोटि एउटा विद्यालयमा राख्न सके राम्रो हुन्थ्यो कि। अब खेल मैदानको त पालिकाकै कुरा भइराखेका थिए, सकेसम्म सम्भव भएका विद्यालयहरूमा खेल मैदान व्यवस्थापन गर्ने, कम्प्युटर ल्याब छन् सबै विद्यालयमा, यिनलाई मर्मत सम्भार कोष नभएर अलपत्र पर्ने अवस्था भइराखेको छ। त्यस कारणले गर्दा कम्प्युटर ल्याब मर्मत सम्बन्धी अनि मुख्य कुरो केही विद्यालयमा खानेपानी सर्वसुलभ छ, त्यसमा भएन। केही विद्यालयमा खानेपानी नै अब स्वच्छ खानेपानीको व्यवस्थालाई प्रमुख प्राथमिकता राखिदिन पाए हुन्थ्यो कि। अनि विद्यालयको भवन मर्मत र रङरोगन, भवन त पर्याप्त पुग्यो हामीलाई, तर मर्मत रङरोगनका कुराहरू अभाव भइराखेका देखिएका छन्। अनि विद्यालय समायोजन भइसकेपछि अघि नै मेगा स्कुलको अवधारणा आइसकेको छ, आवासीय रूपमा केही विद्यालयलाई व्यवस्थापन गरेर अब विद्यालय समायोजन भयो, ती टाढ एकजना दुईजना मात्रै रह्यो, त्यहाँका विद्यार्थीहरू अलपत्र पर्ने भयो, त्यहाँबाट हिँड्ने भयो। जस्तो अब बेजाङको स्कुल त भयो, भोलि एक दुईजना त्यहाँ भयो भने त्यो विद्यार्थी न भगवती आउन सक्छ न जनहितमा जान सक्छ। त्यस कारणले गर्दा त्यस्ता पीडित ठाउँकाहरूलाई, भौगोलिक विकट भएका ठाउँहरूमा एक दुईजनालाई विद्यालय मात्रै राखेर नि भएन, धेरै खर्च हुने भयो। त्यस कारणले गर्दा ती विद्यार्थीहरूलाई शिक्षाको लागि बसाइँ सराई जान नपर्ने व्यवस्थापन कसरी गर्न सकिन्छ त्यसलाई नै विचार पुर्याउने हो कि। अनि तलबमानका कुरा आए, अब काम अनुसारको तलबको व्यवस्थापन गरेर विद्यालय कर्मचारी 17,310 दिँदाखेरि विद्यालय लेखा सहायकलाई त्यही, 1-3 को कार्यालय सहयोगीलाई त्यही हुँदाखेरि अब विद्यालय आवश्यक अनुसार विद्यालय जुन कायम गर्न पर्यो र नचाहिने बढी भएका कर्मचारीहरूलाई घर पठाएर अस्ति भर्खर हामी पठाइसक्यो, त्यस्तै गरी पठाएर आवश्यक व्यक्तिहरूलाई उचित पारिश्रमिक न्यूनतम नेपाल सरकारले कायम गरेको अहिलेको तलबमान पहिला त 17,300 अरूले नदिँदा नि आँधीखोला पहिलो भएको थियो, त्यो राम्रो पक्ष, त्यस्तै गरेर यसलाई निरन्तरता दिन पाए राम्रो हुन्थ्यो। अनि विषयगत समितिको गठन गरेर एक्टिभ भइराखेको छ र एसी सुधार गर्नको लागि नि यो एसी होस्टेल सञ्चालन गर्न हरेक विद्यालयमा जटिलता भइराखेको छ। यसको लागि हाम्रा सबै विपन्न मात्रै गाउँमा बस्ने भएको हुनाले यो एसी होस्टेल सञ्चालनको लागि केही आर्थिक सहयोग न्यूनतम पालिकाको तर्फबाट केही रकम व्यवस्थापन गरिदिए अति उत्तम हुन्थ्यो कि भनेर मैले ठानेको छु। र कमजोर सिकाइ उपलब्धि भएका विद्यार्थीका लागि विशेष सहयोगी कक्षा, अब त्यो होस्टेल अलावा अन्य कक्षाका तलबको लागि अतिरिक्त कक्षा सञ्चालन गर्नको लागि, विशेष कक्षा सञ्चालन गर्नको लागि विद्यालयहरूलाई केही बजेट विभिन्न छिमेकी विद्यालयहरूमा के छिमेकी पालिकाहरूमा पनि केही रकम छुट्याइएका अनुभवहरू भएको हुनाले त्यो सिकाइ सुधार गर्नको लागि जटिल विषयहरूको लागि त्यो छुट्याइदिन पाए हुन्थ्यो। र अन्तर्विद्यालय स्तरीय प्रतियोगिता अघि नै निरन्तरता दिने, अभिभावक शिक्षाको अघि नै कुरा गरियो र विद्यार्थीलाई परामर्श सेवा दिनु पर्यो। विद्यार्थीहरू मनोपरामर्श नहुँदा हरेक विद्यालयमा, किन भन्दा हाम्रो आँधीखोला गाउँपालिकामा नै यो के अरे सुसाइडहरूका घटनाहरू धेरै भएको हुनाले हरेक विद्यार्थीहरूलाई त्यो आए देखाइराखेको छ, तिनीहरूले त्यो मनोपरामर्शकर्ताले दिँदाखेरि रोएर बसेको त्यो देखिन्छ। त्यस कारणले गर्दा बरु एउटा टोलमा पोहोर पनि कुरा उठेको हो, यो कम्ती एउटा टोलमा एक दिन के अरे एउटा वडामा एउटा विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर त्यो मनोपरामर्शका कक्षा सञ्चालन गर्ने र मेन रूपमा यो विद्यालय अनुगमनलाई बढी टाइट गरिदिनु पर्ने देखिएको छ। र अब हाम्रो सङ्घीय शिक्षा ऐनसित बाजिनी नगरिकन त्यो ऐनले नसमेटेका विषयवस्तुलाई समेटेर स्थानीय हाम्रो आँधीखोलाको गाउँपालिका शिक्षा ऐन संशोधन गर्न पाए हुन्थ्यो कि भन्ने मेरो धारणा छ। हस् त, धन्यवाद।
विज्ञ सर सुन्नुभयो है, शिक्षाका विषय
के हुन्छ त्यो विषयमा?
हुन्छ। ल खुल्ला है दाइ, ल।
ल, नमस्ते अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने साथीहरू र यस पालिका।